नेपालको संविधान 2072 मा मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा प्रवेश गर्यो। सोसँगै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट तयार भई मन्त्री परिषदबाट पारित गरी संसदमा पेश गरिएको विधेयक अनुसार अधिकार क्षेत्र तोकी न्यायिक समिति गठन हुने व्यवस्था भयो। विवाद निरूपण गर्न संविधानको धारा 217 बमोजिम नगरपालिकामा उपप्रमुख संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था भयो। छिटो, सस्तो र सहज न्याय पाउने आशामा स्थानीय न्यायिक समितिमा विवादित विषयहरू निकै आउने गरेका छन्। संविधानले दिएको जिम्मेवारी अनुसार स्थानीय तहले पनि आफ्नो जिम्मेवारी अनुसार स्थानीय स्तरबाट न्याय दिने प्रयासरत छन्। न्यायिक समितिले स्थानीय स्तरमा हुने विवादहरू खास गरी देवानी प्रकृतिका मुद्दाहरू, अंशबण्डा, साध मिचिएको, घरेलु झैझगडा आदि विषयहरू निरूपण गर्ने संवैधानिक व्यवस्था छ। सोही अनुसार स्थानीय न्यायिक समितिले न्याय सम्पादनको काम गरिरहेका छन्। न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समिति संयोजक र सदस्यले सामूहिक रूपमा गर्नेछन्। गाउँपालिका तथा नगरपालिकाले न्यायिक समितिबाट मिलापत्र वा निर्णय भएका विवादहरूसँग सम्बन्धित लिखित मिलापत्र वा निर्णयको अभिलेख व्यवस्थित र सुरक्षित रूपमा राख्नुपर्नेछ। समितिले आफूले गरेको कामको वार्षिक विवरण अध्यक्ष वा प्रमुख मार्फत सम्बन्धित सभा, गाउँ वा नगरसभामा पेश गर्नुपर्नेछ। चौतारा साँगाचोकगढी नगरपालिका न्यायिक समितिले गरेका काम प्रशंसनीय रहेका छन्। त्यसैको दृष्टान्त प्रस्तुत गर्दैछौँ।
नमस्ते, मेरो नाम कृष्ण प्रसाद नेपाल। दिदीको चाहिँ कालगतिले चाहिँ यहीँ उहाँकै छोराको घरमा चाहिँ उहाँको मृत्यु भयो चौतारामा। त्यस क्रममा चाहिँ अनि मृत्यु भयो, त्यसपछि उहाँको दाह संस्कार भयो, उहाँको छोराहरूले गर्नुभयो र त्यसै क्रममा चाहिँ उहाँको जेठो छोराले चाहिँ क्रिया गर्नुभयो, जुन चाहिँ गङ्गा प्रसाद दुलालले क्रिया गरेर काज क्रिया गर्नुभयो। अनि त्यसपछि दिदीसँग लगेको माइलो छोराले जुन डोलप्रसाद दुलालले चाहिँ दिदीसँग सामान लानुभएको थियो, चलाउँछु भनेर लगाउनु भएको सुन चाहिँ माइलो छोराले चलाएको थियो। र पछि हामीले कुरा गऱ्यौँ एक दुईचोटि, त्यो चाहिँ अब हामीले दिदी चाहिँ हामीसँग बसेको भएर दिदीलाई चाहिँ हामीले दिदीको परिवार दिदीलाई चाहिँ परिवारको रूपमा दिदीको रूपमा नहेरिकन हामीले आफ्नो आमा बुवाको भन्दा पनि बा आमाले नै बुवाको आमाको रूपमा हेर्नुभएको थियो दिदीलाई। सबै घर व्यवहार दिदीले गरे, हाम्रो घर व्यवहार दिदी नभनिकन परिवार दिदीले गर्दै हुनुहुन्थ्यो। त्यस क्रममा चाहिँ त्यो सुनहरू बनाउने कुरा, दिदीले लगाएको सुन जस्तै उहाँहरूलाई दिनुभएको सुनहरू चाहिँ हाम्रो आर्थिक अवस्था, हाम्रो घरकै आर्थिकबाट चाहिँ त्यो बनाएको थियो, किनभने उताबाट ल्याएर बनाएको थिएन, त्यो हाम्रै घरको कारणले बनेको थियो। तर हामी आफैले बनाएको भएर चाहिँ हामीले बनाएको सुन चाहिँ अब दिदीले चाहिँ घरमा बसिराख्ने भएर दिदीले लगाइरहनु भएको थियो। त्यही क्रममा उहाँले लगाउनु भयो। उहाँले लगाएपछि पछि चाहिँ दिदीको मृत्यु पश्चात चाहिँ उहाँले चाहिँ त्यो जस्तै उहाँले चलाउनु भएको सुन चाहिँ होइन म दिदिनँ, म चाहिँ यो चाहिँ क्रिया खर्च भयो, बराबरी भयो, मेरो आमा हो, मैले क्रिया गरेँ, यो सुन म उहाँलाई किन दिन्छु, म दिँदिनँ, मेरो आमा बित्नु भयो उहाँलाई किन दिने भनेर उहाँ चाहिँ भन्दै हिँड्नुभएको थियो बाहिर बाहिर। अब हामीले पनि एक दुईचोटि कुरा गऱ्यौँ, मैले पनि फोन गरेँ, उहाँले त्यस्तै भन्नुभयो, यहीँ घरमा आएर पनि कुरा गर्ने, उहाँको घरमा आएर कुरा गरेँ, उहाँले त्यस्तै भन्नुभयो। र ठिक छ, त्यसो भए तपाईँ नदिनु भयो अब हामी कानुन पश्चात कानुन स्वरूप हामी जान्छौँ, के गर्छ कानुनले त्यही गरौँ न भनेर हामी भयो। त्यसपछि हामीले नगरपालिका चौतारा साँगाचोकगढी नगरपालिकामा चाहिँ हामीले निवेदन दियौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ अब मेरो दिदीले चाहिँ सुन उहाँसँग लगेको र चलाउनु भयो र जुन अब उहाँको मृत्यु पश्चात चाहिँ हामीले सुन माग्दाखेरि चाहिँ उहाँले यस्तो यस्तो भन्नुभयो। अब हामीले चाहिँ कानुन अनुसार चाहिँ उहाँ अब के हो, हामीले चाहिँ कानुन अनुसार चाहिँ हामीलाई अब उहाँलाई हामीलाई के भन्छ त्यो चाहिँ निर्णय गरिदिनुहोस् भनेर हामीले नगरपालिकामा गयौँ। त्यस पश्चात चाहिँ उहाँहरूलाई अब कति दिन 10-15 दिनपछि उहाँहरूलाई बोलाएर नगरपालिकाले बोलायो र हामीले पनि हामीलाई पनि बोलाउनु भयो र न्यायिक समितिले हामीलाई बोलाएपछि चाहिँ अब छलफल पहिलो चरणमा छलफल भयो। त्यसपछि उहाँले त्यति मिल्ने जस्तो कुरा गर्नु भएन। दोस्रो चरणमा पनि छलफल भयो, उहाँ चाहिँ अलिक सहमतिमा आए जस्तो कुरा भयो र तेस्रो चरणमा छलफल हुँदाखेरि चाहिँ अब हामीले चाहिँ त्यसको के गर्ने भन्ने कुरामा चाहिँ अब त्यो जुन जति सुन थियो त्यसमा चाहिँ आधी क्रिया खर्च र आधी बाबत चाहिँ हामीले लिने भन्ने चाहिँ त्यो निर्णय भयो। र यसमा चाहिँ के म चाहिँ के भन्न चाहन्छु भने यसमा हुँदै जाँदाखेरि अब यदि म नगरपालिका नगएको भएदेखि, नगरपालिकाको न्यायिक समितिमा नगएको भएदेखि उहाँको र हाम्रो मनमुटाव भइरहेको थियो। जब बाटो हिँड्दा पनि त उहाँको हाम्रो एक किसिमको चाहिँ देख भेट्दा पनि आँखा तर तर हुने, जस्तै मनमुटाव हुने होइन, कति अब रिसको आवेशमा न झगडै हुन्थ्यो कि के हुन्थ्यो।
त्यो पछिको कुरा भयो। तर उहाँको कुरा हाम्रो चाहिँ नराम्रो भइरहेको थियो क्या, त्यो जिन्दगीभर चाहिँ हाम्रो के भन्छ इगो भइरहेको थियो। र त्यस क्रममा चाहिँ म नगरपालिका गयौँ, हामीले नगरपालिका जाँदाखेरि चाहिँ न्यायिक समितिले चाहिँ हामी दुइटैलाई राखेर चाहिँ हामीले चाहिँ निष्पक्ष अब तरिकाले नगरपालिकाले चाहिँ न्यायिक समितिले चाहिँ हामीलाई चाहिँ मेलमिलाप गराइदियो। र त्यस बाबत चाहिँ हामीलाई अहिले के भइरहेको छ भने अहिले पनि हामी चाहिँ अब परिवार जस्तै भयौँ। किनभने यदि मेलमिलापले हामीलाई न्यायिक समितिले हामीलाई मेलमिलाप नगराएको भए त हिजो हामी इगो रूपमा हिँडिरहेको हुन्थ्यो, बाटोमा भेट्दा पनि एउटाले अर्कालाई अब के भन्ने कसो भन्ने भन्थ्यो होला, के हुन्थ्यो। यदि मिलाइदियो, त्यो मिलाइदिएपछि चाहिँ न्यायिक समितिले मिलाए बाबत चाहिँ अहिले हामी चाहिँ फेरि उस्तै पहिलाको जस्तै जुन कारोबार हुँदैन अहिले कस्तो थियो हाम्रो नाता, जस्तै अब उहाँले मेरो बुवालाई मामा भन्नुहुन्थ्यो, म उहाँलाई दाइ भन्थेँ, मलाई उहाँले भाइ भन्थ्यो। यस्तो क्रममा चाहिँ दाजुभाइको नाता मामा भान्जाको नाता चाहिँ अहिले पनि रहिरहेको।
नाम डोलप्रसाद दोलाल, दोलाल बेरी भनेर प्रख्यातै छँदैछ। अब हाम्रो यो मेलमिलाप केन्द्रमा अब हाम्रो उजुरी हाम्रो आफ्नो मामाले उजुरी हाल्नुभएको हुँदा अब त्यहीँबाट मिलाउने कुरा भयो। अब त्यहाँबाट मिलाउने कुरामा अब कसरी मिल्ने, अब अदालत गएर हुँदैन भनेर सरसल्लाह भएपछि ल ठिकै छ यहीँ मिल्ने भन्ने कुरा रह्यो। उहाँहरू पक्ष लिने हामी पक्ष नदिने भन्ने सवालमा चाहिँ अब मेलमिलाप केन्द्रले मिलाइदिनुपर्छ, मिल्नुपर्छ तपाईँहरू भनेर बसेर हामीलाई मिलाइदिनु भयो। र उहाँले उजुर हाल्नुभएको त अब धेरै उसमा थियो, ठुलो उसमा। अब लास्टमा मैले प्रमाण साथ सबै जुटाउनुहोस्, अब जुटाउन सक्नुहुन्न भने केही पनि छैन भने पछाडि अब 54,000 सुनको पैसामा 40,000 चाहिँ बुझाउने, अब 10-12 हजार खर्च माथि थपेर तपाईँले गर्नुभयो, आफ्नै आमा हो भन्ने कुरोहरू भयो। र त्यहीँ बुझाएर त्यहीँबाट आफू मैले मिलापत्रको कागज बोकेर लिएर आएको छु। र त्यो यहाँभन्दा अगाडि जे जस्तो सम्बन्ध थियो अहिले पनि त्यस्तै सम्बन्ध हो, त्योभन्दा बाहिर हामी टुटफुट पनि छैनौँ।
नमस्ते, म योगेन्द्र मान श्रेष्ठ, चौतारा साँगाचोकगढी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत भालबन हो। हाल चौतारामै बस्छु। मेरो गाउँमा सानो भन्दा नि मेरो गाउँमा अलि बढी नै जग्गा छ। त्यो जग्गा चाहिँ अलि माथि नै छ। त्यो जग्गामा चाहिँ बढी ढुङ्गा भएको हुनाले हाम्रो व्यावसायिक खेतीहरू गर्नलाई अप्ठ्यारो हुने भएको, उब्जाउ नहुने भएको हुनाले त्यहाँको हल्का ढुङ्गा निकालेर व्यावसायिक त नभनौँ, त्यो ढुङ्गा चाहिँ चौतारा बजारमा व्यक्तिको या बाटोको लागि त्यहाँ हामीले मान्छे लगाएर बेच्ने गरेको थियो। बाटो खन्दै जाँदाखेरि अब गाडी गाउँमा त्यति नचल्ने, ढुङ्गा बिस्तारै निकालेर गरा बनाउने क्रममा गाडी बढी चल्ने भएको हुनाले गाउँमा पनि बाटोमा छारो आउने, बाटो भइसकेपछि बर्सातको पानीहरू कुलोको व्यवस्था नहुनाले अब त्यो बर्खाको पानीहरू यतातत्र छरिएर खेतहरूमा जाने अथवा सबै एकै ठाउँमा जम्मा हुने भएको हुनाले खेतहरूमा गएको हुनाले गाउँमा हल्का खेतमा क्षति भयो भन्ने हिसाबले गाउँको विवाद आएको। गाउँको दुई चारजना व्यक्तिहरूले त्यो विषयलाई लिएर हाम्रो नगरपालिकामा न्यायिक समितिमा उजुरी हाल्नुभएको रहेछ। अब यो कुरामा गाउँलेहरूले उजुरी गरिसकेपछि हामीलाई बोलाएको अलि चाँडै थियो। उजुरी हालेपछि 15 दिनपछि हामीलाई बोलाउनु भएको थियो। उहाँहरूको कार्यव्यस्तता अथवा हाम्रो पनि कार्यव्यस्तताको कारणले गर्दा अलि ढिलो हुन पुग्यो। त्यो कुरामा मैले पनि धेरै कुरा विश्लेषण गरेँ। अब यो के हुन्छ, के गर्ने, गाउँसँग विवाद गरेर के हुने, गाउँलेले मलाई विरोध गर्दा मलाई के हुने भन्ने कुराहरू समस्त कुराहरू म आफैले पनि विश्लेषण गरिरहेको थिएँ। यही कुरा विचार गर्दा गर्दै उहाँहरूले पनि विपक्षीले पनि बुझिरहनु भएको थियो होला। ठिकै छ, अब मैले पनि मेरो पनि चाहना गाउँलेलाई बाधै पुऱ्याएर म मात्रै अगाडि बढ्ने भन्ने कुरा पनि त्यो म आफूलाई उचित लागेन। नगरपालिकाले पनि सबै कुरालाई बुझाएर यसले यता असर गर्छ, यो गऱ्यो भने यस्तो हुन्छ भन्ने कुरा हामीलाई सबै कुरा बुझाइसक्नु भइसकेपछि निचोड अब वर्षायाममा यी कामहरू नगरौँ, अरूलाई असर हुने काम नगरौँ भन्ने कुराहरू उहाँले बुझाउनु भइसकेपछि हामीले त्यो कुराहरू सहज सहज तरिकाले सबैले विश्लेषण गरेर हामीले त्यो कुराहरू सजिलैसँग सकायौँ।
चौतारा साँगाचोकगढी नगरपालिका न्यायिक समितिले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। सहज र सरल तरिकाबाट विवाद समाधान हुन्छ भन्ने सूचना आम नागरिकलाई पुर्याउन उल्लेखनीय कार्य गर्दै आएको छ।
नमस्ते, म सीता थापा, उपप्रमुख एवं न्यायिक समितिको संयोजक, चौतारा साँगाचोकगढी नगरपालिका। अहिले हाम्रो नगरपालिकाको स्थानीय सरकार र त्यसको न्यायिक समितिमा चाहिँ संविधानले व्यवस्था गरेको अधिकारलाई उपयोग गर्दै हामीले न्याय निरूपणको कामहरू र मेलमिलापको कामहरूलाई अगाडि बढाएका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 पछि बनेको स्थानीय सरकारको यो जुन अवधारणा छ न्यायिक समितिको, त्यसभित्र रहेर हामीले 217 को दफा 47 को क र खमा चाहिँ हामीलाई न्याय निरूपणकै अधिकार दिएको छ। विशेष गरी आली धुरी हैन, बाँध, पैनी, कुलो सिँचाइ लगायतको विषयमा छ भने त्यसै गरी ज्येष्ठ नागरिकलाई लालन पालन नगरेको, आमद अनुसार आफ्नो श्रीमती छोराछोरीको हेरविचार नगरेको, छाडा चौपायाहरू छोडेको हैन, घर पालुवा जनावरहरू हराएको अथवा भेटाएको लगायतका विषयहरूमा चाहिँ हामीले निरूपण नै गर्न सक्ने हामीलाई अधिकार छ। 47 को खमा चाहिँ हामीलाई मेलमिलापको माध्यमबाट मात्रै त्यसको निरूपण गर्न पाउने व्यवस्था रहेको छ। त्यस अन्तर्गत चाहिँ यो सात सिमाना मिचेको हैन, त्यसै गरी अब लैङ्गिक हिंसा, घर झगडा लगायतका विषयहरू चाहिँ हामी मिलापत्रको माध्यमबाट, मेलमिलापको माध्यमबाट मिलापत्र गराउने गरी कार्य गर्ने गरेका छौँ। हामीले विशेष गरी चाहिँ नियम कानुनकै हिसाबमा रहेर काम गर्नुपर्ने हुन्छ र कतिपय व्यवहारिक कुराहरू चाहिँ आवश्यकताको आधारमा समझदारी निर्माण गर्ने, मेलमिलापको वातावरण सिर्जना गर्ने कुरामा हामीले गरी पनि रहेका छौँ। र उजुरीहरू सङ्कलन गर्ने, वडा स्तरमा मेलमिलापकर्ताको माध्यमबाट नगरपालिकासम्म त्यसको दर्ता गर्ने, म्याद तामेली गर्ने, त्यस पछाडि दोस्रो पक्षलाई उपस्थित गराएर प्रत्युत्तर लगाउने र त्यसपछि दुवै पक्षहरूलाई बोलाएर छलफलमा सहभागी गराउने, इजलासकोमा बसेर र त्योभन्दा अगाडि मेलमिलापकर्ताहरू अथवा मेलमिलाप केन्द्रमा पनि गएर त्यो खालको काम चाहिँ हामीले गरिरहेका छौँ। यो न्यायिक समितिको प्रभावकारिताको कुरा गर्दाखेरि अहिले पनि स्थानीय स्तरमा, टोल बस्ती स्तरमा जाने हो भने स्थानीय सरकारमा न्यायिक समिति छ, त्यहाँ इजलास बस्छ, मेलमिलापको माध्यमबाट चाहिँ विवादहरू निरूपण अथवा मेलमिलाप गराइन्छ भन्ने कुराको म्यासेजै तल तलसम्म दिनको लागि चाहिँ पुगेको छैन कि उहाँहरूलाई हामीले गएर सोद्धाखेरि त्यस्तो खालको अनभिज्ञता चाहिँ हामीले धेरै ठाउँमा पायौँ। हामीले कानुनी सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि त्यो पायौँ र त्यसले गर्दाखेरि हामीलाई अझ तल्लो स्तरमा जानको लागि हाम्रोमा चाहिँ कमी भएको छ भन्ने हामीले महसुस गऱ्यौँ। र हाम्रो नगरपालिका चौतारा सदरमुकाममा पनि रहेको कारणले गर्दाखेरि यहाँ चाहिँ प्रहरी, प्रशासन, अदालत सबै यहाँ भएको कारणले गर्दाखेरि स्थानीय सरकारमा भन्दा पनि सिधै प्रहरी प्रशासनमा जाँदाखेरि हुन्छ कि भन्ने त्यो पुरानो मनोविज्ञान एउटा सदियौँदेखि अब दशौँ बिसौँ वर्षदेखि चलिआएको व्यवस्था पनि भएको कारणले गर्दाखेरि त्यस्तो खालको चाहिँ हामीले पाएका छौँ। र यसको प्रभावकारिताको कुरा गर्ने हो भने अब छिटो सरल तरिकाले कम खर्चमा हैन, आफ्नै स्थानीय सरकारमा कतिपय सन्दर्भमा मेलमिलाप मार्फत वडामा र कतिपय इजलासमा हुँदाखेरि यसको प्रभावकारिता चाहिँ दिन प्रतिदिन बढिरहेको छ।
चौतारा साँगाचोकगढी नगरपालिका न्यायिक समितिले विभिन्न विवादलाई समाधान गरेको छ। न्यायिक समितिको संयोजक तथा उपप्रमुख सीता थापाको संयोजकत्वमा सदस्यहरू रवि खत्री र रामशरण अधिकारी रहेका छन्।
हाम्रो यो स्थानीय तह सञ्चालन 2074 पछि जुन गठित यो न्यायिक समिति भन्ने छ, यो न्यायिक समितिको चाहिँ एउटा आफ्नै प्रक्रियाहरू हुन्छ र यसको मुख्यतया विवाद कुनै एउटा समुदायमा घटिसकिसकेपछि त्यहाँ कोही पीडकले चाहिँ आफ्नो पीडाको विषयमा चाहिँ नगरपालिकामा र उहाँले लिखित रूपमा चाहिँ नगरपालिकामा आफ्नो निवेदन पेश गर्नुहुन्छ र त्यसको निवेदन पेश भइसकेपछि हामीले त्यो निवेदन हाम्रो स्थानीय तह सञ्चालन 2074ले न्यायिक समितिलाई दिएको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन हेरिसकेपछि जो पीडक पक्षले हालेको निवेदनको उप प्रक्रिया अगाडि बढाउँदा चाहिँ हामीले दोस्रो पक्षलाई चाहिँ 15 दिनको बाटो म्याद राखेर चाहिँ उहाँहरूलाई चाहिँ यो नगरपालिकामा चाहिँ सूचना जारी गर्छौँ, उहाँहरूलाई चाहिँ यहाँ हाजिर हुनलाई अथवा प्रतिवादी लाउनको लागि। र कतिपय अवस्थामा चाहिँ हाम्रो नगरपालिकाकै हाम्रै कर्मचारी साथीले पुऱ्याउनुहुन्छ भने कतिपय अवस्थामा चाहिँ यहाँबाट वडा कार्यालयबाट चाहिँ सम्बन्धित व्यक्ति हुँदै पनि हुने प्रक्रिया हुन्छ र त्यो सँगसँगै दुवै पक्षलाई चाहिँ उहाँले प्रत्युत्तर, दोस्रो पक्षले प्रत्युत्तर लगाइसकेपछि चाहिँ हामी फेरि उहाँलाई न्यायिक इजलासमा बोलाएर चाहिँ उहाँहरूको विषयमा चाहिँ छलफल गराउँछौँ र विशेष गरी छलफल गराउँदाखेरि चाहिँ हामी सम्बन्धित पक्षका दुईजना मान्छे जो निवेदक र पीडित हुन्छ उहाँहरूलाई मात्र राखेर चाहिँ हामी कुराकानी गराउने हाम्रो प्रक्रिया हुन्छ। किनकि यहाँ बाहिर अन्य कुनै पनि यो मेलमिलापको नीति अवलम्बन गरेर गर्ने यो न्यायिक निरूपणको लागि चाहिँ विशेष गरी कुनै पनि खालको यस्तो साक्षी प्रमाणहरूलाई चाहिँ हामीले आदर मानेर त्यसलाई टेक्दैनौँ, त्यसलाई हेर्दैनौँ। नहेर्ने हुनाले गर्दाखेरि चाहिँ यो विशेष गरी उहाँहरू दुवै पक्षले चाहिँ न्याय पनि पाउने र दुवैले जितेको महसुस हुने खालको तरिकाले पनि हामीले उहाँहरूलाई चाहिँ न्याय सम्पादन गर्छौँ। र विशेष गरी हाम्रो चौतारा साँगाचोकगढी नगरपालिकामा चाहिँ घर झगडा, कुलो, आलिसाँध, त्यसपछिबाट छाडा चौपायाहरूको विषयमा अनि श्रीमान श्रीमतीको घर झगडा र कतिपय चाहिँ सिधै अदालत पुगेर डिभोर्सको प्रक्रियाका पनि यहाँ आउनुहुन्छ र हामीले धेरैवटा 3-4वटा त श्रीमान श्रीमतीको डिभोर्सको विषयलाई पनि टुङ्गाइसकेका छौँ र उहाँहरू अहिले पछिल्लो पटक हामीले फलोअप गर्दाखेरि चाहिँ राम्रोसँग श्रीमान श्रीमती मिलेर बसेको पनि हामीले पाएका छौँ। र यो सात सिमानाको विषयमा त अत्याधिक सबैभन्दा धेरै नै त्यो प्रकृतिका हाम्रो यहाँ विवादहरू हुन्छन् र त्यो विवादहरू पनि हामीले हाम्रो वडाको के अरे नगरको अमिन हामी आफै त्यहाँ फिल्ड भिजिट गरेर उहाँहरूलाई दुवै पक्षलाई राखेर चाहिँ सहमति गराएर पनि यस्ता प्रकृतिका विवादहरूलाई चाहिँ हामीले निरूपण गरेका छौँ। कतिपय सामुदायिक स्तरमा भएका अन्य प्राकृतिक स्रोत साधनहरूको विषयमा पनि हाम्रो नगरपालिकामा को न्यायिक समितिमा चाहिँ उहाँहरूको उजुरी पर्छ। जस्तै कुवा, धारा, सार्वजनिक पार्टी पौवाहरूको विषयलाई लिएर पनि अहिले पछिल्लो पटक त हाम्रोमा त्यो छ र त्यो भए तापनि सामाजिक रूपमा हामीले चाहिँ धेरैवटा यस्तो यो कुलाहरू, पानीहरू प्रयोग गर्न पाउने सार्वजनिक कुवाहरूको विषयमा पनि हामीले उहाँलाई मिलाएर नै सबैले प्रयोग गर्न पाउने गरी चाहिँ समुदायलाई दुवै पक्षलाई चाहिँ विन विनको सिद्धान्तमा चाहिँ अगाडि बढाएर चाहिँ जित जितको वातावरण सिर्जना गरेर पनि समुदाय स्तरमा चाहिँ एउटा चौतारा साँगाचोकगढी नगरपालिकामा गयो भने पनि न्याय पाइन्छ र भन्ने एउटा चाहिँ महसुस गरेका छौँ। र विशेष गरी चाहिँ अहिले पछिल्लो पटक त हामीले कोही महिलाहरू चाहिँ घरायसी झै झगडाको कारणले गर्दा पीडित हुनुहुन्छ र उहाँहरूलाई अल्पकालीन रूपमा चाहिँ काहीँ व्यवस्थापन गर्न पर्ने भयो भने चौतारा नगरपालिकाको यो न्यायिक समितिले चाहिँ त्यस्ता महिला, एकल महिलाहरूलाई चाहिँ हामीले केही समयको लागि भनेर चाहिँ उहाँहरूको लागि केही आर्थिक रूपमा पनि व्यवस्थापन गर्ने गरी पनि हामीले नीति तथा कार्यक्रमहरू चाहिँ बनाइसकेका छौँ र त्यो कार्यान्वयन पनि भइसकेको छ। र विशेष गरी अहिले पछिल्लो समयमा त बालबालिकाहरूको विषयमा पनि हामीले एक दुईवटा विवादहरूलाई चाहिँ हेरेका छौँ र जस बालबालिकाहरू विद्यालयसम्म नपठाउने, त्यसपछिबाट चाहिँ त्यो समुदाय र मा अभिभावकहरूले चाहिँ उनीहरूलाई चाहिँ व्यवस्था गर्ने खालका प्रकृतिलाई पनि हामीले चाहिँ हेरिरहेका छौँ र उनीहरूले जन्मसिद्ध पाउने अधिकार, शिक्षा, स्वास्थ्यबाट वञ्चित भएका बालबालिकाहरूको विषयमा यहाँ विवाद आइसकेपछि उहाँहरूलाई हामीले अहिले त हाम्रो नगरपालिकाले पनि आफ्नै लगानीमा चाहिँ मेलजोलमा आवासीय विद्यालयको पनि सुरुवात गरेको छ।
नगरपालिकाभित्रका विवादित पक्षहरू आएर दर्ता गर्नुभएका विवादहरू धेरै विवादहरू हामीले मेलमिलापबाट समाधान गरेका छौँ। कतिपय विवादहरू मिल्ने खालको विवादहरूलाई चाहिँ हामीले आदेश गरेर हामीले फैसला गरेर पनि त्यसलाई चाहिँ निवारण गरेर पठाएका छौँ। स्थानीय सरकारमा विवादित पक्षहरू आउँदाखेरि चाहिँ उहाँले के भन्ठान्नुहुन्छ सुरुमा भने प्रहरीले अनि त्यसपछि अदालतले, त्यहाँ वकिल हुनुहुन्छ, त्यहाँ न्यायाधीश हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले पनि समाधान नगर्ने विवादहरू न्यायिक समिति भनेको चाहिँ हामीले भोट हालेर पठाएको जनप्रतिनिधिहरू, वडा सदस्यहरू बसेर के गर्छन् र भन्ने खालको भावना बोकेर आउनुहुन्छ। तर हाम्रो न्यायिक समितिमा आइसकेपछि हामी इजलासमा राख्छौँ, दुई पक्ष राख्छौँ, इजलासमा बसेर वार्ता गराउँछौँ, छलफल गराउँछौँ, उहाँहरूलाई आफै बोल्न लगाउँछौँ। हामीले वकिल राख्नु पर्दैन, हामीले साक्षी राख्नु पर्दैन। त्यसो हुनाले विवादित पक्ष जो आउनुहुन्छ उहाँहरू आफै बोल्नुहुन्छ, आफ्नो कुरा आफै भन्नुहुन्छ, घटनाको कुरा सबै खोल्नुहुन्छ र हामीले कहाँ गएर कसलाई भन्ने भन्ने कुराको उहाँहरूलाई त्यो लागेको शङ्का हामी निवारण गर्छौँ। आफै बोल्ने आफै भन्ने भए घटना सबै कुरा खोलिसकेपछि उहाँहरू आफै अन्तमा मिलेर जानुहुन्छ। कतिपय कुरा नमिल्न सक्छ, नमिलेको कुरालाई हामीले फैसलाबाट मिलाउँछौँ, मिलापबाट मिलाउँछौँ, मेलमिलापकर्ता प्रयोग गर्छौँ, वडा सरकारको सहयोग लिन्छौँ। त्यति गर्दा पनि भएर कुनै विषय जटिल भयो भने हामी अदालत पनि पठाउने हाम्रो प्रावधान छ।
नमस्कार, म करिश्मा सापकोटा, चौतारा साँगाचोकगढी नगरपालिकाको न्यायिक सहजकर्ता। यो आर्थिक वर्ष 80-81मा चाहिँ हाम्रो न्यायिक समितिमा चाहिँ जम्मा 35वटा चाहिँ विवादहरू दर्ता भएका छन्, जसमा 13वटा मिलापत्र, 5वटा फर्चोट गरेर अब बाँकी 17वटा छन्। 18वटा विवादहरू चाहिँ हामीले फर्चोट गरिसकेका छौँ यो वर्ष।
नगरवासीको विवादको विषय टुङ्गो लगाउनका लागि यो न्यायिक समिति निरन्तर प्रयासरत रहेको छ। स्थानीय स्तरमा विवाद समाधान भएपछि विवाद पक्ष पनि खुसी देखिन्छन्। यस नगरपालिकाको न्यायिक समितिले न्याय सम्पादनको कार्यमा उत्कृष्टता हासिल गरेको छ, जो अरू स्थानीय तहहरूले समेत यस नगरपालिकाको न्यायिक समितिबाट सिक्न जरुरी रहेको छ।